दर्शक महानुभावहरू नमस्कार। आज मिति पुस 5, देशभर कहाँ कहाँ के कस्ता घटनाहरू घटे यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। सुरुमा मुख्य हेडलाइन्सहरू रहनेछन् भने अन्तिममा पुरा समाचार रहनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई धरोटीमा छाड्ने अदालतको आदेशपछि पुराना नेताहरूबीच भूकम्प आए जस्तो भएको छ। सबै जनताको माझ रहेको सबैभन्दा ठुलो प्रश्न, के रवि लामिछानेले रासपा पार्टीमा फेरि नियुक्ति भएर चुनावमा प्रतिस्पर्धा गर्नेछन् त? यसबारेमा विशेष छलफल गर्ने नै छौँ। 2,74,80,000 धरोटीमा छुट्न लागेका रवि लामिछाने विरुद्ध हर्क साम्पाङले असन्तुष्टि व्यक्त गरेका छन्। धरोटीको रकमको स्रोत प्रष्ट रूपमा खुलाउनु पर्ने भन्दै हर्क साम्पाङले आफ्नो फेसबुक पोस्टमा बताएका छन्। दर्जनौं युवाको हत्यापछि पुनर्स्थापना भएको अन्तरिम सरकारलाई पलभरमै ढाल्न सक्ने भन्दै केपी ओलीले कडा चेतावनी दिएका छन्। साथै जेनजी आन्दोलनको मागलाई पनि अस्वीकार गर्दै आगामी दिनमा सरकार पहिलेकै जस्तो हुने भनेर केपी ओलीले दाबी गरेका छन्। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोला। यसैबीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना 4 शीर्ष नेताहरूलाई बोलाएर के विषयमा छलफल गर्न खोजिरहेका छन् त? यसबारे पनि निकै महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस नेता सुनिल शर्माले 15औं महाधिवेशनमा सहमहामन्त्री नपाए नयाँ प्यानल बनाएर महामन्त्री वा सभापतिमा उम्मेदवारी दिन्छु भन्दै पार्टीका सदस्यहरूलाई दिए चेतावनी। दर्शकवृन्द, समाचार निकै नै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। शुक्रबार भैरवा स्थित जिल्ला अदालत रूपन्देहीमा रवि लामिछानेले 3,74,84,000 रुपैयाँ बराबरको बैंक जमानत बुझाएर छुटेका छन्। सूचना अधिकारी पदम अर्यालका अनुसार यसअघि उनी उच्च अदालत तुलसीपुरको बुटवाल इजलासले राखेको शर्त अनुसार धरौटी बुझाएर रिहा भएका हुन्। उक्त इजलासमा न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलले रवि लामिछानेलाई छाड्न आदेश दिँदै बैंक ग्यारेन्टी र धरौटी बुझाउने शर्त राखेका थिए। लामिछानेले आफ्नो हिस्साको 2,74,84,000 रुपैयाँ बैंक ग्यारेन्टी बुझाएका थिए भने बाँकी रकम 1 करोड रुपैयाँ धरौटी पनि भुक्तानी गरी रिहा भएका छन्। त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले तेस्रो कार्यकालको शपथपछि वर्तमान सरकार विरुद्ध निर्णायक सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गर्दै उनले देशभर टोल टोलमा सुरक्षा समिति गठन गर्न पार्टी कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। ओलीले भन्छन्, सरकारको कदमलाई हामी स्वीकार्दैनौँ, पार्टीलाई एकताबद्ध राखेर मात्र बाधा पार गर्नेछौँ। यसैबीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महाधिवेशन तयारीबारे छलफल गर्न शीर्ष नेताहरूलाई बैठकमा बोलाएका छन्। पार्टीभित्र कार्यतालिका व्यवहारिक नभएको भन्दै असन्तुष्टि व्यक्त भइरहेको छ। विश्लेषकहरू भन्छन्, महाधिवेशन तयारी र नेतृत्व चयनको यो विवादले पार्टीभित्र हलचल बढाएको छ। यो प्रभाव आगामी निर्वाचन र कार्यकर्ताको मनोबलमा पनि देखिन सक्छ। त्यसैगरी अमेरिकाले अवैध बसोबास गर्दै आएका 76 जना नेपालीलाई चार्टर्ड विमान मार्फत नेपाल फर्काएको छ। डिपोर्ट हुनेमा 3 महिला र 72 जना पुरुष छन्, जसमा भिजिट भिसामा बस्ने र PR card नवीकरण नभएका व्यक्ति पनि संलग्न रहेका छन्। उनीहरू अधिकांश अवैध बाटो हुँदै अमेरिका पुगेको बताइएको छ। हस्त दर्शकवृन्द, आजको समाचार भने यति नै रहेको छ। धन्यवाद।